यदि म मानिसको मद्दत गर्न चाहन्छु, उनीहरूमाथि सकारात्मक प्रभाव पार्न चाहन्छु भने मैले यो कुरा सिक्न जरुरी छ कि उनीहरूको कुरा कसरी सुन्ने। हामी प्रायःजसो अरूको कुरा सुन्ने भन्दा पनि आफू बोल्ने मौका खोजिरहेको हुन्छौँ र प्रायः हामी आफ्नो चिन्ता र आफ्नो बारेमा अरूलाई सुनाइरहेको हुन्छौँ र उसलाई बोल्ने मौका पनि दिँदैनौँ। जब मानिसले बोल्ने मौका पाउँदैन तब उसले केही सुन्नमा रुचि पनि राख्दैन। तर प्रभावशाली मानिसलाई राम्रोसँग थाहा छ कि राम्रो श्रोता बन्न कति महत्त्वपूर्ण छ। राम्रो प्रभावशाली व्यक्ति सही समयमा बोल्न र धेरै कुरा सुन्नमा रुचाउँछ। सुन्नाले सम्मान प्रकट गर्छ, किनकि प्रेमको पहिलो कर्तव्य सुन्नु हो। हामी प्राय स्मार्ट बन्ने कोसिस गरेका हुन्छौँ र बेवजह आफ्नो तर्कहरू राखेर मनोरञ्जन देखियोस् र मानिसहरू आफूप्रति आकर्षित हुन् भन्ने सोच्छौँ। यदि तपाईँ मानिससँग जोडिन चाहनुहुन्छ भने तपाईँको मनमा उसले भनेका कुराको ध्यान केन्द्रित गर्ने इच्छा हुनुपर्छ। मानिसहरूसँग सम्बन्ध बनाउन वा जोडिनको लागि रोचक बनाउने कोसिस नगर्नुहोस्, रुचि देखाउनुहोस्। प्रभाव पार्ने कोसिस नगर्नुहोस्, प्रभावित हुनुहोस्। धेरै कुरा सुनाउने कोसिस नगर्नुहोस्, सुन्ने कोसिस गर्नुहोस्। यदि यो कुरा याद राख्नुभयो भने सफल संवादको प्रक्रिया आफै सुरुवात हुनेछ र राम्रो श्रोता बनेर अरूसँग कैयौँ स्तरमा जोडिन सक्नुहुन्छ र धेरै बलियो र गहिरो सम्बन्ध बनाउन सक्नुहुन्छ, किनकि तपाईँले उनीहरूको अहम आवश्यकतालाई पुरा गरिरहनु भएको छ र यसका साथै तपाईँ लोकप्रिय मात्र होइन, तपाईँले केही सिक्ने मौका पनि पाइराख्नु भएको हुनेछ। त्यसैले सुन्नमा केही मात्रामा भए पनि रुचि राख्नुहोस्। बन्द कान बन्द दिमागको प्रमाण हो। यदि तपाईँले अरूको कुरा सुन्नुहुन्छ र उसलाई र उसको सुझावलाई महत्त्व दिनुहुन्छ भने त्यो कुराको सम्भावना छ कि ऊ तपाईँप्रति धेरै वफादार हुनेछ, चाहे ऊमाथि तपाईँको प्रभाव आधिकारिक या औपचारिक किन नहोस्। सुन्नु भनेको आफ्नो तथा अरूको मद्दत गर्नु हो। अमेरिकी इतिहासमा धेरै सफल लिडर र वक्ता मानिने राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, जब म कुनै मानिससँग तर्क गर्ने तयारी गर्छु तब म आफ्नो बारेमा र मद्वारा भनिने कुराको बारेमा सोच्नमा एक तिहाई समय लगाउँछु। दुई तिहाई समय उद्वारा भनिने कुराको बारेमा सोच्नमा लगाउँछु। यो एक राम्रो अनुपात हो। जति तपाईँ बोल्नुहुन्छ त्यसको दुई गुणा सुन्नुहोस्।